एमालेको नेता प्रधानमन्त्री केपी शर्मा ओलीले हामीले निकालिएको मान्छेलाई, हामीले छाटिएको मान्छेहरूलाई राखेर पुरा मिडियालाई खबर गरेर लाइभ गराएर एमाले केन्द्रीय कार्यालयमा निकालिएको मान्छे जो हाम्रो पदमा छैन, नभएका पद पनि सृष्टि गरेर आम जनता पार्टीको वरिष्ठ उपाध्यक्ष उपेन्द्र शाह भनेर पार्टी प्रवेश गराएर जनतालाई भ्रमित गर्नुभयो। यसरी लबराई गर्न मिल्छ कि मिल्दैन? केपी ओलीजी यो लबराई बन्द गर्नुहोस्। मलाई थाहा थियो यो लबराको सरदार हो भने जानेर मैले केपी ओलीलाई छोडिदिएको हो। एमाले पार्टी भनेको, केपी ओली भनेको लबराको सरदार हो भनेर जानेर मैले एमाले छोडिदिएको। आज त पुष्टि भयो, उहाँले पुष्टि गर्नुभयो। यसरी जनतालाई भ्रमित गर्ने, मलाई त आश्चर्य लाग्छ एमालेमा कस्ता मान्छेहरू होला। यस्ता लाबराको पछाडि प्रभु साह त छोडिदियो, अरू कसरी बसिरह्यो होला यो काङ्ग्रेस पार्टी? कसरी एमालेको यस्ता झुट साँचको राजनीति गर्ने, भ्रमको राजनीति गर्नेलाई बोकेर हिँड्या होला भने आश्चर्य लाग्छ। त्यसले म भन्न चाहन्छु कि यस्ता कामहरू बन्द गर्नुहोस्। देश जसलाई यस्ता प्रवृत्ति स्वीकार्य छैन, यसले देशलाई विनाश गर्छ।